ज्वाइँ रोटी।
हुन्छ दादाले।
अब यही नाइट ड्रेसै हेर्नु न यहाँ। अब छैन जुत्ता। हालिदिन्छु। कम्ती खुसी हुँदैन खेलाउने कुरा देख्यो भने।
सबै कुरो ठिक पार्नु भनेको।
राम, यति माथि छ, अलिक नजिक भएको। सो गाइस, लेटाङ आइपुग्यौँ, बिपी चोक। मेरो आजको ओटिटी, ओटी रोटी यत्रो ठुलो, तर हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Parina Shah. हजुरहरूलाई मेरो नयाँ भिडियो, नयाँ भ्लगमा स्वागत छ। आशा गर्छु हजुरहरू सन्चै हुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छु। म त आशाको साथ हजुर न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथमा जोस जागरको साथमा उपस्थित भइसकेको छु। सो अनि आजको टपिक भ्लगले किन स्टार्ट गरेँ भन्ने हुन्छ साथीहरू, अहिले चाहिँ बजेको छ बेलुकाको, दिउँसोको कति, 2-3 बज्यो होला, देखिँदैन, 3 जति बज्यो होला। अनि हामी यहाँ सबजना रेडी हुँदैछौँ। यहाँ पूजा लुगा लाउँदै हुनुहुन्छ, यहाँ निशा लुगा लाउँदै हुनुहुन्छ, मम्मी नुहाउँदै हुनुहुन्छ,
रोटी पकाउँदै हुनुहुन्छ।
साथीहरू, हामी चाहिँ यहाँ हामी पाहुना जानको लागि, उता आन्टीहरूकोमा जानको लागि यहाँ सबै चाउचाउ साउचाउ रेडी भइरहेछ। यहाँ के छ, खाली बट्टा। अनि आज हाम्रो मम्मीले चाहिँ स्पेसल रोटी बनाउँदै हुन्छ मजासँगले। यहाँ मम्मीले बनाउँदै हुन्छ, तर धुवा नै धुवा भयो। बिचरा हाम्रो मम्मीको मेहनत जोरदार भइरहेछ। रोटी यत्तिको भइरहेछ, यत्तिको होइन, दामी छ। तर म त अघि पनि खाएको कि फेरि पनि चोरेर खाइदिइहाल्नु पर्यो।
सासु।
सासु पोल्ने, बुहारी खाने, के हो यो नाइन्साफी भनेर कमेन्ट पनि आउँछ होला हौ। बुहारीले पोल्नु पर्ने। मलाई रोटी चाहिँ पोल्न आउँछ कि, तर यस्तो मम्मीले जस्तो चाहिँ आउँदैन क्या। हाम्रो उहाँ नेक्स्ट लेभलको हुन्छ माइततिर।
यहाँको त खाँदै कुरुङ कुरुङ र जुरुङ जुरुङ हुन्छ होइन?
यहाँ मम्मीले बनाएको रोटी भएर चाहिँ मैले खाएको। उहाँमा म बनाउन मिठो हो हाम्रो तिरको रोटी। यता मम्मी, हाम्रो मम्मीले बनाएको रोटीको फ्यान हो नि हाम्रो माइत।
खाँदा खाँदै चबाउँदा चबाउँदै बुढी हुन्छ।
कसो गर्दा खाँदै अरे साह्रो हुन्छ, कुनै काँचो नि।
अनि खाँदा खाँदै क्या बुहारी।
के गर्नु भएको?
अब यहाँ त दिँदैन होला।
सो गाइस, हाम्रो चाहिँ यहाँ अन्डा उसिनेर अन्डा रेडी भइसकिसक्यो। यता खोल छ, यता यो चना मटर छ। यो अब यसलाई पर पर पारेर दामी तरिकाले यो भुट्नुपर्ने हुन्छ। म भुट्छु यसलाई। मम्मीले यहाँ जोरदार प्रस्तुति, उहाँ मेरो नन्दको पनि जोरदार प्रस्तुति जाँदैछ। उहाँ रोटी गन्दै उहाँ बेच्न लान आँट्नु भएको छ। अब अरू त टन्ने यहाँ नि दुईवटा कार्टुनमा लाग्छ होला क्या नि।
अनि दुई घरमा लानु पर्ने। 20-25वटा होस् न।
बिचरा मम्मी त झन् 2 घन्टा भयो होला रोटी पोल्न बस्नुभएको। यी साथीहरू, बेमौसममा हाम्रो घरमा रोटी पाक्दैछ। यो बे गर्ने मौसम हो मम्मी? होइन नि, त्यही भएर रोटी अनौठो लाग्यो। रोटी यत्रो ठुलो, तर अस्तिको जस्तो भएन नि मम्मी। अस्ति कत्रो कत्रो भएको थियो झन्। हाम्रो तल माइत लाने बेला त कत्रो, खोइ के पो भन्दै बिल्ला पनि गर्दैन। यो चाहिँ के हामी माला हिँड्नु त दिपेरीको चाहिँ के हामी माला, ए होइन, बुहारीले यो हातमा लगाएछ, यता लगाएछ, घाँटीमा लगाउँदै हिँड्दै थियो। अनि मिठो रहेछ, सुटुक्क आएर। दिदी, अर्कोचोटि चाहिँ होइन, उताको रोटी लिएर आउनु ल, बरु म पनि यहाँदेखि मिहिनेत गरेर पठाइदिन्छु अरे क्या। अब उताको रोटी मिठो हुँदैन, अनि यताको चाहिँ पठाइदिनु पऱ्यो नि। ज्वाइँ रोटी ज्वाइँ धुवाले फेरि पाप भइसकिसक्यो। अब म यो चना मटर बसाइहाल्नु पऱ्यो यहाँ तेल।
भयो भन्दै हेर्न, उहाँलाई नै बाँडिदिनु भएको, लु लु भन्दै।
अब एउटा केही दिन त थाल्यो।
सो गाइस, रोटी आधी पोलिसक्यो, एक लट गयो, यहाँ अर्को लट कोकुले, हाम्रो कोकुले स्वाइकी स्वाइ मोल्दै हुनुहुन्छ, जोरदार प्रस्तुति दिँदै हुनुहुन्छ मजासँगले। अनि म चाहिँ यहाँ अन्डा फ्राई गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ अन्डाको यहाँ मर्मत राम्रो हुँदैछ। यसको म अन्डाको आन्द्रा भुँडी निकालिदिन्छु आज म अन्डाको। अनि यहाँ चाहिँ यो चाहिँ यस्तो भएको थियो कि यसलाई चाहिँ अब के गर्नु, फालिदिनु पऱ्यो यसलाई, फालिदिन्छु, फालिदिन्छु।
मेरो खराब बानी छ, मेरो खराब, मलाई दिए शराब, परिवर्तन हुन्छ स्वभाव, मेरा गहकिला जवाब सुनि नानीहरू दिन्छ नकार। मेरो खराब बानी छ, मेरो खराब।
फालिदिइसक्यो त अब।
तारे भिरमा भन्न।
टुक्रेको रहेछ नि फाल्ने त। अझ चारवटा छ।
तारे भिरमा भुइँ।
सो साथीहरू, हाम्रो अन्डी चाहिँ रेडी भइसक्यो। यहाँ पूजा चाहिँ हल्लेर हिँड्ने कि हिँड्ने हुनुहुन्छ अन्डी खाँदै।
तपाईँलाई नि बोलाउनु पर्छ, जब म फालिरहेको हुन्छ, जब तपाईँलाई भइरहेको हुन्छ, पूजा, ए पूजा, पूजा, हजुर।
त्यही भएर त जान्छ जाने भन्दा यहाँ आउनुहुन्छ होइन, अन्डा खानुहुन्छ, अनि मम्मीले गरेर हुन्छ नि त अन्डा खायो, अनि पूजा खानुहुन्छ।
यत्तिकै हुन्छ दादा, हुन्छ दादाले। अनि त्यतिकै पूजा, पूजा भन्नु, हजुर भन्नु, मन मनमा त कति सुने पो।
मुख आवाज निस्के पो।
आधी
आवाज, हजुर।
साथीहरू, हाम्रो अन्डी चाहिँ यहाँ त कस्तो मिठो बास्ना आइरहेछ अन्डीको।
भत्क्यो भन्दै।
बोजू, अन्डी हेर्नु त, अन्डीको कति बास्ना आइरहेछ नि मिठो।
फेरि एउटा ऊ बिग्रेको, बिग्रो बिग्रो भनेर मलाई
अहिले त बिग्रेको छैन, अघि सकिसक्यो बिग्रेको। हामीले चाहिँ बिग्रेको भन्दै यो राम्रो अन्डा काट्दै खायो कि बिग्रेको भन्दै मलाई पनि दियो। म चाहिँ यहाँ गेडागुडी पकाउँदैछु, दामी तरिकाले यहाँ पाक्दैछ मजाले। यसलाई मसला ससला जिरा सिरा नुन सबै हालिदिइसकेँ। अनि यो चाहिँ पाक्दैछ। म चाहिँ नुहाउनुको लागि यहाँ रेडी हुँदैछु। यहाँ बेलुका भइसकिसक्यो, अब नुहाइहाल्नु पऱ्यो नि त। मलाई अस्तिदेखि हिजोदेखि टाउको दुखिरहेको छ नि त, यो टाउको दुखिरहेको छ, टाउको चिलाइरहेको छ क्या मलाई। 2-3 दिन नुहाइनँ भने टाउको चिलाएर मर्नुहुन्छ। त्यही भएर जसरी नुहाउनु पर्ने हुन्छ। म नुहाइहाल्छु फटाक्कै। अनि एकछिनपछि मेकअप सेकअप गरेर फेरि साडी लाउनु पर्ने, पिर तनाव गर्मीमा। सो गाइस, म चाहिँ यहाँ नुहाइ धुवाइ गरेँ होइन, नुहाइ धुवाइ गरेँ, तर त्यही टी सर्ट किन लगाएँ भनेर सोच्दै हुन्छ होला। म चाहिँ अघि घर उता जानु, रुममा जानुभन्दा अगाडि यो टी सर्ट फेरेर गएको थिएँ नि त। अनि भर्खर फेरेको टी सर्ट किन होइन, अर्को लगाएको थिएँ कि, तर सबै लुगा यहीँ छ, अनि यो लाएर आउनु म बाध्य भएँ। यसो हामी चाहिँ यहाँ आइसक्यौँ हाम्रो रुममा। यता मेरो नन्द हुनुहुन्छ, यता पोका बोकेर हिँड्दै हुनुहुन्छ। सो साथीहरू, आज चाहिँ हामीले साडी लाउनु पर्ने छ क्या। यस्तो गर्मीमा दिउँसो हामी साडी लाउन सक्दैनौँ भनेर सल्लाह गर्दै थियौँ, तर रात परिसक्यो, बेलुका 4 बजिसक्यो। त्यही पनि अब हाम्रो त फर्स्ट टाइम हो नि त आन्टीहरूकोमा घर जानुपर्ने। अब बिहे गरेदेखि हामी फर्स्ट टाइम जान आँटेको, पूजा पनि म पनि फर्स्ट टाइम। त्यही भएर आज चाहिँ हामीले साडी लाउनै पर्छ मम्मीले भनेर साडी लाउँछौँ। हामी चाहिँ यहाँ रुम आइसकिसक्यौँ। हामी बसेको अहिले न्यु घर चाहिँ यस्तो छ। सो हामी चाहिँ अब यो साडीहरू लाउँछौँ अनि एकछिनपछि मेकअप सेकअप गर्छु। अनि सो गाइस, रेडी हुँदा हुँदै रात परिसक्यो। हामी चाहिँ बुढाबुढी रेडी भइसक्यौँ।
भएन।
सो साथीहरू, मेरो आजको आउटफिट रहेको छ यो साडी रहेको छ। साडी त लाउनु मन थिएन, तर मम्मीले लाउनुपर्छ, तिमीहरूको फर्स्ट हो भनेर मात्रै साडी लाग्यो, नत्र नो, नेभर एभर। साथीहरू, मम्मीहरू चाहिँ उता तल हुन्छ, हामी पनि अब फटाक चलिदिनु पर्ने हुन्छ होइन बाबा? यो कसले बोक्छ? कसले बोक्छ?
म हो।
ए।
खै केमा लाने लुगा?
लुगा उठे झोला चाहिँ कसले बोक्छ?
मेरो हालेको छैन होला।
छैन।
उसको नै भराएर छ अनि मेरो त कहाँ अट्छ त बिचरा।
सो गाइस, हामी चाहिँ यहाँ जाँदैछौँ बुढाबुढी उता पूजाहरूको रुमतिर। यहाँ देखाउनु न हौ यसरी, म मेरो ओटिडी देखाउनु पऱ्यो। अलिक यसरी अलिक मुनि पार्नु यसरी। सो गाइस, मेरो आजको ओटिटी होइन ओटिडी देख्न सक्नुहुन्छ। साडी ताडी टक्क लगाएर साडी लगाउनु त मन थिएन, तर मम्मीले लगाऊ भनेपछि चाहिँ लगाउनु म बाध्य भएँ। यस्तो छ आजको आउटफिट अफ the day. So साथीहरू, हामी चाहिँ पूजाहरूकोमा जाँदैछौँ। सो गाइस, मम्मीहरू चाहिँ उतै हुनुहुन्छ नि त, हामी चाहिँ लास्टै ढिलो भइसकिसक्यो।
कहाँ हो बिरालोले बाटो काट्यो
के भयो त हौ, बिरालोले बिचरा उसले बाटो काट्नु नपाओस् त। सो गाइस, मम्मीहरू उतै हुनुहुन्छ, हामी चाहिँ लास्टै ढिलो भइसक्यो, 7 भइसक्यो। Bye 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 गर। फेरि के साह्रो हो, हेर्नु न हौ, talk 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 sari. How look I am, how look I am?
Thank you.
मलाई कस्तो देखेको छ भने।
Eh, so beautiful.
Look so pretty, look so pretty. यहाँ मेरो नन्द हुनुहुन्छ, ओटिडी देखाउनै पाइएन नि मजाले नि। साथीहरू हाम्रो सामानहरू कोसेलीहरू सबै यहाँ छ, रोटीहरू यहाँ सब बन्द भएर यस्तो भइरहेछ। अब चाहिँ हामी सो गाइस, हामी चाहिँ हिँड्दा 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 मतलब ठिक पर्दा पर्दा रातै परिसक्यो, 7 बजिसकेको छ। अनि हामीले चाहिँ मैले चाहिँ कहाँ जाने भनेर चाहिँ अघि भन्नै बिर्सेछु। हामी चाहिँ लेटाङ जान लागेको, हाम्रो आन्टीहरूकोमा, मम्मीको बहिनीकोमा जान आँटेको। तर ठिक पर्दा पर्दै रात परिहाल्यो, केही छैन, गाली गाली खानु जहिले पूजा र म जेमा पनि जे गर पूजा जे गर बुवा
गाली गाली।
साथीहरू जाँदैछौँ हामी चाहिँ। मेरो बुढा उहाँ छ, यता हेर त बाबा, तिमी कति ह्यान्डसम भएर हिँड्छौ नि भन्दा त पत्ता छ होइन, ह्यान्डसमै छ नि मेरो बुढा, के नो डाउट नि। सो गाइस, लेटाङ आइपुग्यौँ, बिपी चोक यस्तो रहेछ। लेटाङमा फर्स्ट टाइम त आएको होइन, तर कस्तो अनौठो लाग्यो हौ, आएकै छुइनँ जस्तो लाग्यो। म आउँदा आएको पहिले पनि एक दुईचोटि आएको, तर मजाले यस्तो अब निहालेर बाटोहरू हेरेको थिइनँ। अहिले चाहिँ म पुरै फुल हेर्दैछु क्या, लोकेसनहरू पनि हेर्दैछु क्या लेटाङको। सो गाइस, हामी चाहिँ आइपुग्यौँ, हामी चाहिँ जाँतेदेखि यहाँ खेरुवा आइपुगिसक्यौँ।
यहाँ अगाडि बाहिर ए म त
कसैलाई म के अरे
जाँतेदेखि खेरुवा अरे, लेटाङदेखि खेरुवा, खेरुवादेखि जाँते,
तिमीले भयो प्लिज।
खेरुवादेखि जाँते आइपुगिन्छ। ए जाँतेदेखि खेरुवा।
लेटाङदेखि खेरुवा भनेको जाँतेदेखि
जातिदेखि केराबारी, केराबारीदेखि खेरबारी।
अब ढोग्न निकाल्नु निकाल्नु, हजुर सामान निकाल्नु न हौ, कस्तो सामान ननिकालेको पूजा निकाल्नु त सामान निकाल्नु सामान। मेरो बुढाको दुःख सुनाउनु पर्यो भिडियोमा। मलाई माग्न जाँदा पनि यसरी नै गएको थियो बोकेर। खोइ पक्रिनु त पूजा, पक्रिनु न, पक्रिनु न, हामी त साइड लागेको मान्छे पक्रिनु मिल्दैन त।
साडी लगाएको मान्छे। ए म पनि साडी लाउँछु त्यसो। ए म पनि साडी लाउँछु त्यसो।
कस्तो नाटक बिचरा हेर्नु। निकाल्नु निकाल्नु, हेरौँ न हौ यहाँ कपल्सहरू जोडीहरू। यहाँ आउनु न पुदैन, यहाँ आउनु हौ, यहाँ आउनु न, यहाँ आउनु न। उहाँ दुईटा जोडी छन्, यता अर्का जोडी छन्, यता अर्का।
दाजु माइला।
भाग्यमानीले म त खुट्टा तन्काएर भाग्यमानी है।
यस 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 यस।
पानी सँगै फाल्ने पूजालाई कहिले साडी फाल्नु भइरहेको होला। खाना थालिसक्यो।
आज भयो मामा श्री मामा
म नखाने, मलाई के
उहाँको आफ्नै अस्ति हामी मामा माथि मामा गएको थियो नि, मैले बोटहरू देखाएको थिएँ त्यसकै।
मुखमा पो चिमटी दियो।
हाम्रो फलेको आलु बखडा गाइस।
दिनभरि काम गरे।
मैले यो पारिदिएको काका
होइन सेरेको।
फलेको
मैले
खै दिउँसै आउँछ र सबै कुरो ठिक पार्नु भनेको आयो नि।
बिहानै, भोलि बिहान त एकछिन घुम्छ यहीँहरू, अनि म बाहिर बस्नु।
तरकारी अचार बिचारमा दसैँमा यसरी लिएर आउनु, अब के गर्नु यसरी।
दसैँमा त आउँदैन।
ऊ हेर्नु आन्टी, पूजाले कागती आँखा लाउँदै।
ए, कागती खाने? खाऊ न, त्यो अचार खाऊ न, अचार।
अलिकति।
पूजा दिदी।
सो गाइस, हामी चाहिँ यहाँ धमाधम खाँदैछौँ। अब लाइन लाइन बस्छ।
कसैले बानियाको
गाइस, हामी चाहिँ आन्टीहरूकोमा यसो खाजासाजा खाएर फेरि अब मामाहरूकोमा जाँदैछौँ। कुन मामाको मम्मी? जेठा मामाकोमा जाँदैछौँ।
जेठा मामाको।
मामा चाहिँ थाहा छ कि मलाई, तर कुन मामा भनेर बिर्सिजान्छु क्या, जेठा मामा कि कान्छा मामा?
जेठा मामा मतलब सेरे मामा क्या, माथि
होइन, मामाको फेरि अनुहार सानो केटाकेटी जस्तो छ नि त, अनि कान्छा मामा जस्तो लाग्छ मलाई फेरि।
कान्छा मामा चाहिँ।
सो गाइस, हामी चाहिँ मामाहरूको घर जाँदैछौँ। अलिक भित्रै छ। हेर्नु कति धेरै उखुहरू रोप्नु भएको, साग आमा, काँक्रा हेर्नु राति उखुहरू आमा हेर्नु यहाँ। हेर्नु हेर्नु, मेरो बुढा चाहिँ उहाँ भर्खर भएर हिँड्दैछ। मम्मीहरू गइसक्नु, सामान छुटेर आएको क्या हामी चाहिँ फेरि। अँ, काँक्रा साँक्रा सबै। सो गाइस, खाइयो पियो, यता मामाहरूकोमा आयौँ, खाना खायौँ। अब चाहिँ लुगा फेर्नु बेला आइसक्यो साथीहरू। यस्तो गर्मीमा यो साडी कसरी क्यारी गरिरहेको होला मैले, होइन? कति बेला तुत्त खोलेर फालिदिउँ भइसकिसक्यो। त्यो साथीहरू, त्यही हो, लुगा सुगा फेरिहाल्छु अनि भेट्छु। त्यही भएर उता आन्टीकोमा खाएर, मामाकोमा खाएर पेट मेरो यस्तो फुलिरहेको छ कि मलाई। गुड मर्निङ गाइज। आया, मजाले सुतेछ। कति बज्यो अहिले? 6-7 बज्यो होला। अहिले उठ्दैछु नि। यसरी सुतेको थियौँ हामी चाहिँ यहाँ। मान्छेहरू कसरी सुतेको कुनै बिजोकले हेर्नु नि त भुइँमै। उता मेरो बुढा र अङ्कल सुत्नुहुन्छ। हामी यहाँ सुतेका थियौँ। मम्मी उठेर बाहिर जानु भइसक्यो। कस्तो काटेको थियो। कम्ती खुसी हुँदैन खेलाउने कुरा देख्यो भने। हेर्नु, मेरो बुढा चाहिँ केटाकेटी जस्तो कि यस्तो खेलाउने कुराहरू देखेर कम्ती खुसी हुँदैन। सानोमा क्या यस्तो खेलाउने कुराहरू कति किनी माग्थ्यो अरे। अनि बन्दुक ल्याएर पूजाहरूको यस्तोमा हान्थ्यो अरे, कस्तो खटा पो थियो अरे। हेर्नु, खेलाउने कुरा देख्यो थपक्क उठेर उहाँ बजाउनु त त्यो पियानो, पियानो के हो यो?
खै के हो, के भन्ने?
कस्तो केटाकेटी जस्तो हेर्नु, यो खेलाउने कुराहरू देखेर उसलाई उहाँ मनमा गुजु गुजु भयो होला।
कति मन पर्दैन, कति बजाउनु खोज्थेँ, दिँदैन पो थियो साथीहरूले। थुक लाग्छ।
बिचरा, तिम्रो मैले बन्दुक किनिदिन्छु ल। खोइ ल भनेको, खोइ ल भनेको।
ल।
गाडी हेर्न बजाइरहनु।
कस्तो चिज होइन, कसरी बज्छ क्या यो? अचम्म लाग्यो।
सो गाइस, हामी चाहिँ माइजूले उहाँ खानासाना बनाउँदै हुनुहुन्छ। हामीलाई चाहिँ यहाँ सिरिसे फुल फुलेको छ अरे क्या, जानु न घुमेर आउनु भन्नुभयो। अनि हामी चाहिँ सबैजना सन्तानै लाग्दैछौँ यहाँ। मम्मी, बहिनी, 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 होइन, छाता ओढेको। खिलिक्क परेर साथीहरू जाँदैछौँ। कस्तो?
यो फुल?
अँ, थाहा थिएन?
होइन क्या।
घरमा मान्छेले किन रोप्दैन?
ए, होइन, धेरै झ्याउँ हुन्छ नि त। यो त विष पनि हो नि त। फुल राम्रो भएर के गर्नु त? विष हो क्या यिनीहरू।
विष हान्दो यस्तो
यस्तो छ मान्छेको दिमागहरू, यस्तो छ। सिरिसे फुलमा फोटो खिच्नु ल्याएर यहाँ आयो। अनि यहाँ बाहिरदेखि खिच्नु अरे यो वालदेखि। त पानी।
पानी रोक्नुहोस् न,
हानौँ म, हानौँ एक दिन।
राम, यति माथि छ, अलिक नजिक भएको भए पो हुन्थ्यो। अलिक नजिक भए टिप्नु चाहिँ होइन, फोटो चाहिँ खिच्नु हुन्थ्यो। अलिक नजिक नै छैन कि, अलिक टाढो रहेछ कि। अँ हौ, उहाँ पर पनि रहेछ, उहाँ पर छ ऊ। लेटाङको बाटो यस्तो हालतमा फेरि चप्पल पनि अटेको रहेछ, अटेको छैन मजाले भाइको चप्पल, नाइट ड्रेसमा त्यही पनि। गाइस, कति धेरै फुल देखेको, तर केही छैन यहाँ। मुनि पनि छैन, मुनि हामी बस्यौँ भने पूजा उभिन त देखिँदैन त केही। यस्तो रातो फुल फुलेको छ तर मुनि यस्तो चिल्लरहरूको गाइस होइन। डुब्की लाउनु त निशा, हेर्नु न यहाँ निशाको, यहाँ हाम्रो मामाहरूको घर छेउमा यस्तो रहेछ क्या, यो ड्रेन लगाएको, पानी नै पानी बग्दैछ। म चाहिँ यहाँ यसो चिसो हावा खाएर पानी यहाँ बस्दैछु। यहाँ हेर्नु, म निशाको चाहिँ पारा यस्तो छ। यहाँ त के साह्रो गर्मी हौ, म त कस्तो गर्मी। आम्बो, पूजाको त त्यही पो छ त, खोइ फर्किनु त राम, यता हेर्नु त। लु, आजको लुक्स यस्तो छ। ये क्या है ये? निशा परदेखि देखाउनु त। ये क्या है? अलिक पर जानु त यहाँ। गाइस, हाम्रो आजको लुक्स हेर्नु, लुक्स। निशा पर जानु त। यहाँ आउनु त। लुक्स नम्बर 1, 2, यहाँ आउनु न यहाँ। लुक्स अलिक माथि देखाउनु त। हिजो अब होइन घुम्न जाने भनेर होइन, यहाँ पाहुना आउँदाखेरि चाहिँ साडी चोलो लाएर आयौँ। अब आज त साडी चोलो लाउनु भएन, अर्को लुगा लिएको थियौँ, भोलि घुम्न जाने भनेर आश देखाउनु भयो कि आज त छैन। अब अहिले हामी अटोमै घर जान आँटेको नि त। अनि अटोमै घर जाँदा किन राम्री हुनु होइन, किन यस्तो नयाँ लुगालाई दुःख दिनु भनेर अब यो चाहिँ मैले नाइट ड्रेस ल्याएको थिएँ। अब यही नाइट ड्रेसमै हेर्नु न यहाँ, अब छैन जुत्ता है, अब चप्पल छैन।
चप्पल।
अब हेर्नु के गर्नु त, यो यत्तिको जानु परेन। उहाँ हेर्नु, यता बिजोग देखाइन्छ निशा।
कट्टुमा लेदरको जुत्ता।
मैले मेरो सक्स नै कहाँ हरायो हरायो, सक्स हिजो खोलेको। ल लु देखाइ त। आम्बो, हामी तिन भाइ हेरौँ त यहाँ, यहाँ पुग्नु यहाँ। आम्बो, कस्तो दामी छ यहाँ, अलिक मजा फोटो खिच्नु त निशा एकचोटि। गाइस, हामी चाहिँ यस्तै लुक्समा अब चल्दैको, हेर्नु न, यस्तो यस्तो छ लुक्स हाम्रो। अब सायद साथीहरू अब घुम्ने सुम्ने होइन, अब डाइरेक्ट हामी घर जान्छौँ नि त। अब घरै जानुको लागि त कहीँ ननिस्केपछि किन चाहिँ यस्तो रमझम गरिरहनु होइन भनेर चाहिँ हामी यही लुक्समा अब चल्दैछौँ। अटो फर्काउँदै हुनुहुन्छ। यस्तो छ लेटाङ हाम्रो मामाहरूको घर चाहिँ उहाँ छ, ऊ त्यहाँ ऊ यहाँ छ, ब्लर आएछ, ऊ यहाँ छ। सो गाइस, हामी चाहिँ यहाँ खाँदैछौँ आलु बखडा। अस्ति हामी पाहाड गएको थियौँ नि, अनि त्यहाँ बोटमा देख्नुभयो होला यति आलु बखडा मैले कति देखाएको थिएँ नि भ्लगमा। हो, त्यही सानो सानो आलु बखडा पाकेर यत्रो भएछ। म त मिठो लाग्छ। तपाईँहरूलाई पनि खानु मन लाग्छ हामीलाई सम्पर्क गर्नु होला। यो चाहिँ लास्ट लट हो क्या, सकिसक्यो। सो गाइस, हिजो चाहिँ हामी लेटाङ गएको थियौँ होइन, अनि मैले चाहिँ हतार हतारमा यसो घर आयौँ, तर भ्लग इन्ड गर्नै बिर्सेछु। अहिले पो एडिट गर्ने बेलामा ठ्याक्क याद आयो, क्यामेरा चाहिँ फुर्छ क्या। भ्लग एडिट गर्ने बेला ठ्याक्क याद आयो, त्यही भएर भ्लग एडिट गर्ने बेलामा याद आयो इन्ड गरेको छुइनँ भनेर साथीहरू। सो हिजो चाहिँ हामी लेटाङ गएको थियौँ आन्टीकोमा, आन्टीकोमा गएको थियौँ। अनि आन्टीको पछि मामाकोमा गयौँ त हामी बसेर एक दिन मामाकोमा बस्यौँ। अनि हामी कता कता घुम्ने भन्दै हुन्थ्यो, फेरि हामीसँग टाइम थिएन नि त, यहाँ कामहरू पनि थियो। अनि त्यही भएर हतार हतार आयौँ। म चाहिँ लेटाङ त म धेरै गएको, तर म मामाहरूकोमा चाहिँ फर्स्ट टाइम गएको। सो हजुरहरूलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। Thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनुको धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। So bye bye, love you all, धेरै धेरै माया। Bye bye, bye bye Nisha.
Bye bye.
Bye.